यो एक भाँडा हुन आँट्यो। यति सानो हौ यो मोमो त, अति नै।
म त्यही भन्दैछु त।
मोमो चुगुरुङ अगाउँछु खाऊ। यो भुरापाती साथीहरू, अब चाहिँ खानुपर्ने हुन्छ हाम्रो।
दिन्छु यसले त।
ल साथीहरू, नुहाइ धुवाइ गरेर चाहिँ रेडी भइसकेको छौँ अब मोमोको लागि चाहिँ साथीहरू। अनि मैले हजुरहरूलाई पनि भने अब आलु रोपेको भिडियो फाल्टै, मोमोको फाल्टै, तर अब एकै दिनमै हो गर्नु चाहिँ गरेको। अब आलु पनि आजै रोपेको, मोमो पनि आजै खानुपर्ने, त्यही भएर चाहिँ दुईवटा भिडियो हुने भयो। अब लामो लामो हुन्छ नि त भिडियो, अब मोमो खाएको आलु रोपेको गर्दा चाहिँ।
आउँदाखेरि
अनि त्यही भएर चाहिँ अनि भान्जीहरूले रहर गरिरहन्छ नि त भिडियोको लागि चाहिँ, त्यही भएर चाहिँ फेरि मोमोको पनि बनाउनु आँटेको। अनि मोमो खाएको भिडियो नि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि अब चाहिँ यहाँनिर छोरा भान्जी अघि आएर रेडी गरिरहेछ। अनि यहाँनिर हेर्नु न, अस्तिको रोटी यस्तो दह्रो भन दह्रो भएर त्यत्तिकै रहिरहेछ। तिहारको रोटी पनि हाम्रो मालाबत्तीहरू नि आजै झिकिसकेको।
के लिनु?
अनि यहाँनिर छ हाम्रो किमा, मोमोको किमा चाहिँ यहाँनिर छोरा र भान्जीले बनाएको, कस्तो बनायो।
अगुवा दिन्छ त, अगुवा दिनु चाख्नु न।
यो चाहिँ चिकन मोमो हाम्रो आजको। अनि यहाँनिर छ पिठो, पिठो पनि रेडी भइरहेको छ। अनि आज अब छोराले कस्तो चाहिँ बनाउँदो रहेछ हेरौँ है। मोमो पुरा यहाँनिर तयारी छ, रेडी। अनि आज चाहिँ हामी विशेष गरी चाहिँ झोल मोमो बनाउन आँट्दैछौँ। अनि झोलको लागि चाहिँ यता फेरि ए झोल मोमो भन्न आँटेछ, झोल अचार बनाउन आँटेछौँ।
झोलो होइन हौ, झोलो टाढो।
अनि त्यो झोल अचारलाई त झोल मोमो पनि भन्छ होइन त। अनि
म हालेको झोलो हुन्छ अचार बनाएन।
उता अनि उयसमा थिच्नु न सेकेन्डकोमा दुईवटा ढक्कन हो। अनि अचारको लागि चाहिँ यहाँ छ हाम्रो कालो तिल, यो पनि भान्जीले भुटेको।
पानी
अचारको लागि चाहिँ रेडी। झोल अचारको लागि भन्नु पनि बोल्नु पनि आउँदैन। यस्तो छ साथीहरू। कान्छी नन्दा नि नुहाइ धुवाइ गरेर रेडी, आफू पनि रेडी। अनि केटाकेटीहरू सबैजना नुहाइसकेको छ, फुच्चीले पनि नुहाइदिएको। अनि अब चाहिँ अब मोमो अहिले बनाउँदा तयार गर्दा चाहिँ हामी मात्रै छौँ, भरे अब मम्मीहरू माइनन्दहरू सबैजना आउँछ। ल अब
मासु जोडिन्छ भनेर गयो।
म चाहिँ यहाँ पुरा अब केही कुरो मलाई चाहिँ केही कुरै नआउने हो नि त, त्यही भएर यहाँनिर अब अरूहरूले गर्छ, म यहाँ टक्क क्यामराम्यान भइदिन्छु। तर यहाँ डल्लाहरू चाहिँ बनाउन आउँछ, बनाउनु पर्ने।
यो सुन्दर बाकल बाकल भएको छ।
ए गिलो बनाएछ, मैले भन्दै थिएँ गिलो गिलो हुन्छ र थोरै थोरै गर्दै भन्दै थिएँ।
दिप्सुले बनाएको यो त।
यस्तो गिलो बनाएछ। केटाकेटीको काम, केटाकेटी भन्दा नि अब ठुलै हो हुनु त, के गर्नु। यस्तो छ साथीहरू। आमा यत्रो किमाको मोमो कहिले बनाएर खाइसक्छ नि दैव।
हेर्दै जानु न, अहिले यो कम छ सकेर
ल फास्ट। ल साथीहरू, अब तयार गर्नु, ए अब सबैजना लागि परेर बनाउनुपर्छ। खानु चाहिँ मिठो। यो यति धेरै झन्झट हुन्छ कि मोमो चाहिँ। अब मैले त नबनाए पनि अब तयार सबै सामानहरू रेडी गर्नु के गर्नु टाइम लाग्छ नि त। अनि अहिले चाहिँ अब हामी चाहिँ नन्दा भाउजू बारीको बारी, अनि सबै छोरा भान्जीहरू आएर सबैले किमा सिमा बनाएको, कस्तो बनायो केही थाहा छैन है। अब यस्तै छ साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ यहाँ मोमो अब के भन्छ लागि होइन, यो भाँडाको नाम के अरे?
के
सिट एक सिट
होइन हौ, म के पो भन्दा छ नि त, अर्कै नामै आएन यो भाँडाको।
थाहा भएन त्यो त।
मैले अरूकै भिडियोमा पनि दिएको थिएँ नाम। यो एक भाँडा हुन आँट्यो। अनि यहाँ राम्रो जति चाहिँ हो नन्द चाहिँले।
पानीले
अनि यो किचेको नराम्रो नराम्रो चाहिँ छोराले केही छैन नदेखाउनु भन्दै, नराम्रो चाहिँ नदेखाउनु भनेको छ र भिडियोमा।
यो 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 के छ नि? म इन्डस्ट्रीमा छु कि इन्डस्ट्री हो क्या मेरो इन्डस्ट्री। हो,
अब यतिको नि आएको अब राम्रो भने त मलाई त्यति नै आउँदैन छोरा।
म इन्डस्ट्रीमा छु क्या, म कोर्स लिँदैछु क्या, कोर्स यहाँ आइदेखि।
मेरो चाहिँ यस्तै।
ओ झन् पोखै गइसकिसक्यो। अनि यहाँ सिक्दैछ छोराले, बिचरा भान्जी बेल्दैछ। म चाहिँ भिडियोहरू एडिट गरेर हिँड्दै थिएँ। अब म पनि यहाँ म चाहिँ बेल्नु ओर्नु चाहिँ आउँछ।
त्यता त अलिक लागेको छैन नानी।
अहिले एउटा मोमो कति सानो हौ यो मोमो त, अति नै।
म त्यही भन्दैछु त।
यो फुल्लिन्छ नि त नि,
फुल्ले पनि यत्रो त फुल्लिँदैन होला है।
दिपा कस्तो क्या, दिपा कस्तो क्या, छोडिदिनु न के हुँदैन।
यत्रो यत्रो खानु त
ठुल्ठुलै छिटो हुन्छ। आमामा यत्रो किमा
ठुल्ठुलो बनाऊ अरे,
मम्मीले मुखमा हाले त हेर
होइन क्या र पनि यो त दोकानको भन्दा अति नै हौ।
अलिकति हल्का मात्रै ठुलो बनाऊ। दोकानको चाहिँ योभन्दा सानो हुन्छ ल,
ल योभन्दा सानो त हुँदैन होला है क्या।
हुन्छ हौ, देख्दैन क्या हौ तपाईँ त, फुलिन्छ क्या यो।
पाक्दा चाहिँ यत्रो हुन्छ, यो पाकेपछि अलिक ठुलो।
अब यस्तो क्या यो जुसी हुन्छ क्या, पानी बस्छ हुन्छ क्या।
अब हामी खाने त अलिअलि ठुलो बनाउँदा नि हुन्छ नि। त्यो लु बनाउनु त टक्क लाएर, तर उताबाट चाहिँ देखाउनु पर्ने रहेछ बनाउनु जानेलाई हो।
तपाईँले देखाएर भएन यो,
त्यस्तो पनि हुन्छ, मैले देखाउँदा चाहिँ नहुनु अरे, झन् पो बिगारी पठायो।
अनि भएन त नि।
हो यतिको चाहिँ ठिकै छ ल यो मोमो। यो चाहिँ अलिकति
मेरो माथि चाहिँ हुँदैन क्या।
हेर न फेरि यसको
यस्तो गोलो बन्दैन, यस्तो माथि ठाडो बन्छ क्या, के भएको त?
हो यस्तो जस्तो पाए त्यस्तो त जलानै आइहाल्छ नि। त्यहाँ सिक्न आइएको देखिनेछ त्यसरी।
म त्यस्तो चेप्छ त खै गोलै बनिँदैन।
अनि त्यो गोलो बनाएको चाहिँ हेर्न, सबै बिगारिदिइसक्यो मोमो। भरे भिडियोमा खाइहिँड्दा नि राम्रै देख्दैन नि।
ल
हो त्यो गोलो बनाउनु चाहिँ यसरी गोलो बना न।
ए मैले चाहिँ गरेँ नि यसरी, फेरि अनि यसरी
त्यो टुप्पो टुप्पो गर्न तल होइन के,
यसरी
छोराले बनाउँदैछ। म चाहिँ अब यो यति देखाएर यहाँ पिठो बेल्नु पर्ने।
नि, अब यस्तो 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 हुँदै हुँदै जान्छ नि, के गर्नु अब यो? या यसो गर,
यसरी त मुनि गर्छस्, यसरी टुप्पो टुप्पो गर न, अनि यसो गर, अनि यसरी घुमाएर यसरी गर्ने।
फेरि यसले सबै बिगारिसक्यो मोमो। भरे त्यही पाक्दैन मोमो। ए मोमोको पानी त बसाएको पो रहेन रहेछ।
अहिले त ठिक्क थियो होला हामीले।
म त्यही तपाईँलाई अघिदेखिको।
तपाईँ अनि बसाउनु अनि रेडी हुनु
ल ल ल साथीहरू, हाम्रो चाहिँ अब मोमो लगभग मुनिको चाहिँ पाएको जस्तै छ, त्यही भएर चाहिँ यहाँनिर मोमो चाहिँ बनाउँदैछ। अनि यहाँनिर अचारको लागि टमाटर पाकिसक्यो। एकछिन फुलचुङ चाहिँ मलाई बोक्नु भन्यो भने हुँदैछ। हाम्रो मोमो हेर न, मोमो, वाउ मोमो, चिकन मोमो।
होला यो।
उ हेर्नु न यत्रो
अनि
यत्रो, त्यो मात्रै होइन, प्रायः सबै ठुलो छ।
सबै ठुलो छ क्या, मैले भनेको
वाउ, घरमा पकाएको यस्तै त नि। ल यम्मी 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 यम्मी।
पाक्यो होला यो, पाक्यो
अनि अब चाहिँ सेकेन्ड लटको त्यो अर्को पनि पाएको
त्यो पनि पाएको होला, एकैचोटि बसाएको त हो हुँदैन।
खै। वाउ दामी भयो मोमो। दुई भाँडा पाकिसक्यो हाम्रो। यहाँनिर अब खनाएर राख्ने कुकरमा।
खोइ यसको थिएन भाउजू?
चिम्टा त्यहाँ, ओहो चिम्टाले त खुल्दैन, भाँडामा खनाउनु पर्ने हुन्छ। सेकाइ पो जान्छ जस्तो छ अब।
होइन, कुकरमा ढक्कन लगाएर राखेपछि केही नै हुन्न।
हो फुल्चुङ्गे मोमो भनेको भने गर्छ त, फुल्चुङ भने केटालाई भयो भयो भयो, तातो छ एकछिन। फुलचुङले पो खाने अरे फर्स्ट टाइम। चम्ची, आमा चम्ची चाहियो अरे फुलचुङलाई चम्ची। ल साथीहरू, अब अझै बाँकी छ मोमो बनाउनु। ल यहाँ साथीहरू भएर पिन्दैन कि क्या। ल साथीहरू, हाम्रो यहाँ हेर्नु न अचार धेरै भएर क्या पिन्ने नै, यहाँ मजाले पिन्ने छैन, यत्रो धेरै भइरहेछ। तिल र त्यहाँ टमाटर एकैचोटि लगाइदिने भएको धेरै भएर हेर्नु न। पाक्दैछ हाम्रो मोमो। अचार पनि अब चाहिँ पानी अलिक लगाएको। ल साथीहरू, हाम्रो अचार रेडी भयो। यहाँनिर टक्क लगाएर खनाउने हो। यहाँनिर अझै 3 भाँडा पाक्नै बाँकी छ।
कस्तो भएछ नि त हेर्नु त।
ल अचारको लागि अलिकति राख्ने, अनि अरू सबै झोल बनाउनु पर्ने हुन्छ। ल भयो भयो, ल झोल मोमोको लागि झोल अचार।
हामीले बनाएको मजाले पिनिएन जस्तो छ।
धेरै नदिए
उयो बहिनीहरूलाई त ऊ त्यो बुटकोमा हालिदियो नत्र हुन्छ लु, त्यही भएन। हजुर मोमो हो, कान्छाले अघि खाएको होइन मोमो। ल अब हामी चाहिँ मोमो खाने हो।
खाएर भुँडी पेटिक्क पारिहाल्छ। अनि के लगाएको थियो? ए तँलाई लस् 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 ल
उसलाई लगाएको
यो भुरा पार्टीहरूले यसमा यहाँ छ झोल।
खाने मान्छे खान्छ है, खान्छ।
मोमो टेक्दैछ। अहिले लगाइदिनु नि त यो हुन्छ तातो।
यसो हो
वा भन्दै एक प्लेट हो आँटेको, यो त दुई प्लेट चाहिँ होला, एक प्लेट होइन
एक प्लेट सकिएको, दुई प्लेट हो, 1.5 प्लेट अझै रेनको।
1.5 प्लेट।
खाने मान्छे खान्छ त, बढ्ने मान्छे।
उसको फोटै मात्र आयो भिडियोमा गयो उनीहरू। नहलाउ न भन्छु मामु भिड्छु, के गर्नु।
के को चाहिँ यो बनाएको? तपाईँको बाबालाई फोन गर। बाबा हौ बाबा, त्यो घुम्ती बज्ने बित्तिकै खालि बाबा बाबा भन्छ।
हेलो
ल मेरो पनि यहाँ रेडी भयो मोमो।
मिठो छ।
सबैजना अब खाना धमाधम। भुरा पार्टीहरूले पो पुरा ठाउँ ढाकिरहेको छ त। फुल्चुङले अघि खाएको होइन मोमो, खानु हुँदैन अब। ल साथीहरू अब चाहिँ खानुपर्ने हुन्छ हाम्रो मोमो। यता भुरा पार्टीले ठाउँ ढाकिहालेको छ। म यहाँ
हाल्नु अझै अनि हाल्ने
बाबा होइन होइन बाबा
मिठो भएछ मोमो।
अझै खाने
मेरो भएर 3 दिनपछि सरेको चलेको सोफा सुतेर 55 रुपियाँ मिटर बेचिसक्यो। मेरो पोइन्ट हुन्छ अघि मेरोमा पोइन्ट रहेछ मामा
भगवान्।
नचलाउ न फुल्चु। ल अब फेरि यहाँ ठाउँ सरेकोमा चाहिँ ल नान्छु गुरुङ अगाउँछु खाऊ, दिप्सु अलिक खाऊ। उपर जाऊ न, दादा खाली भयो। फुलचुङले हेर नि फेरि पछि आएको। म चाहिँ अचार खालि अचार भन्ने बानी अचारै हो भने त यो झोल बनाएको सेलाइसकिसक्यो। ल साथीहरू म चाहिँ फेरि यहाँ तातो तातो थप्नु पऱ्यो एक दुईवटा भनेर आएको हो। नगर न फुलचुङ, फुलचुङले चाहिँ मलाई ताने ताने गर्दैछ। तातो तातो खानु पऱ्यो एक दुईवटा, त्यो आथा भाँडामा हाल्नु पऱ्यो। अघि नै चाहिँ त्यो अगाडि कुकरमा राखेको थियौँ नि त हामीले, त्यही भएर सेलाएको जस्तै भएको थियो अलिअलि। अनि तातो तातो खानुपर्ने हुन्छ। यहाँ रहेछ चारवटा चारवटा चाहिँ खाइसक्छु होला। यो चाहिँ अलिक सानो सानो रहेछ मोमो, अहिलेको चाहिँ अलिक ठुलो थियो नि मोमो, यो पछाडिको चाहिँ
दिप्सुलाई प्याकिङ हाल्नु न, जान्छ होला।
पछि लु ठुलो भयो ठुलो भयो भनेर नि यत्रो ठिक्क नि त हान्थ्यो नि।
फेरि सानो। जस अचार चाहिँ झोल चाहिँ दामी भएको छ छन् चाहिँ, तर आमा झोल त कति उब्रियो नि ए, तर अहिले दिप्सुहरूलाई पठाउँदा ठिकै हुन्छ होला।
मर्नु आउँछ
सबैजना खाएर सकिसक्यो केटाकेटीहरूले, अहिले खाइसकेको छैन, अगाडि खानेले नै। ओ भान्जीहरू खाएर हिँडिसक्यो, यता मम्मी पनि हिँडिसक्नुभयो।
कति लस भयो भन्दैन त।
हो।
यहाँ छ मेरो, अब खाने हो।
खप्पै लगाउनु तातो भयो त हौ। अचार चाहिँ ठिक्कको क्या, पिरो पनि होइन नपिरो होइन, ठिक्क नर्मल खालको भएछ।
मलाई चिचिचिचो लाग्यो।
अब केटाकेटीहरू छ नि त धेरै, पिरो खानु सक्दैन, धेरै ठिक्क भएको रहेछ। ल साथीहरू अब चाहिँ खाने हो। यहाँ भिडियोमा साह्रै फोहोर भइसकेको र खाँदै झिक्दै भन्दैछ यहाँनिर वरिपरि दर्शकहरूले।
फेरि
कहाँ जानु? नाच्नु जा,
जाऊँ अरे गीत बजेर उसको नानाहरूले गीत बजाउँदैछ। उताबाट जाउँ न उता, जाऊ जाऊ। ऐ खायो फुलचुङले सबैभन्दा फर्स्ट खाएको।
जाऊ नाचिदेऊ।
आमामा फेरि आमामा फुलचुङको पारा अर्को छ फेरि।
तुङतुङले फेरि झाप्राइदिएको।
अब माइली नन्दा आउनै बाँकी छ। अब सेलाएको पनि सेलाएको भयो, तातो नि खप्पै खानै नसक्ने। अब चाहिँ अलिकति
कि चौथो लट,
चम्चीले काटेर खानु पर्यो।
तेस्रो लटसम्म त हाल्यो।
सबैभन्दा हाइस्ट खाने त्यहीँ छ है मेरो छोरा। मेरो छोरा हौ होइन, त्यो अघि गएको नि त अब उसलाई देखा भने फेरि यता फुपू भन्दा भाँडादेखि नै खुसु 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 खाएको अगायो भने।
मैले त दुइटा खाएको, त्यसले चाहिँ चोरी चोरी खाएको।
के तैँले खान्छौ?
मैले त्यही भएर अघि नै यसलाई धोएँ भनेको नि मैले, तपाईँले एकैचोटि होस् होस् भन्नु।
अहिलेको चाहिँ गर्नु आउँदैछ नि, धन्दा गर्नुपर्छ भने भागेको थियो। ल साथीहरू खाँदैछु। अब माइली नन्द अनि दिप्सु भान्जीहरू तल नन्द बहिनीहरूलाई नि सबैलाई पठाउनु पर्नेछ। ठिक्क भयो हाम्रो मोमो चाहिँ उब्रेन अब नि, यस्तै राम्रो भोलिसम्म उब्रेन फेरि यो जम्पुट हुन्छ। आज झन् त्यसो त भातै त्यति खाएको छैन। फाइनली साथीहरू हामीले चाहिँ मोमो खाएर चाहिँ सकिसकेको। अनि यहाँनिर पुरै थाल भाँडा धोएर चटक पारिरहेको छु, तर चारो चाहिँ त्यही रहेछ। अनि फुलचुङ भन्ने केटा पनि सुतिसकेको छ अहिले। अनि भान्जीहरू पनि घर जानुभयो। अनि आजको चाहिँ यस्तै छ साथीहरू, चिकन मोमो बनाएर खाएको मिठो मिठो है। अनि मोमो भनेपछि त अब सबैलाई मन नै पर्छ होला, मलाई पनि मनपर्छ। अनि भान्जीहरूले नै रहर गर्दै थियो नि त मोमो, अनि त्यही भएर चाहिँ अलिक अब बेलुका नै भयो। दिउँसो चाहिँ खाने प्लान थियो, अब आलु रोप्नुले गरेर चाहिँ बेलुका भयो। ठिकै छ, बेलुकाको खानाको साटो खाएको हामीले चाहिँ खानाको साटो नै भयो। अनि अब चाहिँ भिडियो इन गर्नु पर्यो भन्दैछु। अनि आजको चाहिँ तर मोमोको चाहिँ भिडियो सायद छोटो मिठो नै छ होला। अनि अब आलुको भिडियो फाल्टै, मोमोको खाएको फाल्टै गरेको दुईवटा बनाएको, त्यही भएर चाहिँ अलिक छोटो भएको छ। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै, अनि सधैँभरि पनि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि भोलि नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।